ज्वेलरी। यो ज्वेलरी हो क्या मेरो साथीहरू, यो माला यस्तो ल्याइरहेको छु साथीहरू। मैले यस्तो लाउन थालेको छु हिजो आज, खुब स्किन केयर गर्ने भइरहेछु। अब बुढेसकालमा स्किन केयर गर्नु पर्यो साथीहरू होइन। यस्तो यस्तोमा नि साथीहरू, यस्तोमा पुरा कालो भइसकेको थियो कि। एउटा कुरा तपाईँहरूलाई म नढाँटी भन्नुपर्दा मैले ऐना नहेरेको लु वर्ष हुनु लाग्यो होला, भन्दा पनि 2-3 वर्षै भइसक्यो होला। अब यसले मेरो अनुहार कहाँसम्म चम्काउँछ भन्ने कुरा तपाईँहरू हेर्दै जानुहोस्। सेर्पेनी साइली टल्किने भयो अब साथीहरू। हेलो एभ्रिवान, नमस्ते, टासी देलेक, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ मैले के अरे यो अगाडिको क्यामेरा, यसरी अगाडिबाट खिच्ने क्यामेराबाट भिडियो स्टार्ट गरेको, नत्र अरू दिन चाहिँ मैले पछाडि ब्याक क्यामेराबाटै भिडियोहरू गर्थेँ होइन। अनि साथीहरू, आज चाहिँ मैले दिउँसोमा भिडियो स्टार्ट गरेको छु। अनि मेरो चाहिँ नि साथीहरू अनुहार चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूलाई अब भनेर साध्य लाग्दैन। यो भिडियोमा त्यस्तो साह्रो त देखिँदैन होला, तर मेरो रियलमा भन्नुपर्दा चाहिँ लास्टै यस्तो यस्तो उयो के अरे के तिलकोठी छ। अनि त्यहाँदेखि त्यो मात्रै नभएर यस्तो यस्तोमा पोतोहरू पनि आइसकेको छ होइन, घामले डढेर डढेर डढेर। अनि साथीहरू, मान्छेहरू अरू अरू मात्रै किन चाहिँ के अरे के भन्छ नि स्किन केयर के भन्दो रहेछ नि त, हो त्यस्तो गर्ने अरे। अब मैले पनि अब गर्नु पर्यो भनेर यहाँ गर्नु थालिरहेको छु। बेइज्जत हेर्नु न साथीहरू, अब तपाईँहरू नहाँसिदिनु होला, किनभने आफ्नो केयर आफै गर्नु पर्यो होइन त साथीहरू। कस्तो यो ठाउँै अलिक अर्कै अँध्यारो अँध्यारो अवस्था छ कि साथीहरू। अनि तपाईँहरूलाई मैले मेरो स्किन केयर अब यहाँ हेर्नु न साथीहरू, मेरो यो ज्वेलरी, यो ज्वेलरी हो क्या मेरो साथीहरू, यो माला के भन्नु, यो मङ्गलसूत्र भन्नु कि पोते भन्नु कि जे भए पनि मेरो घाँटीमा लाउने माला चाहिँ यहाँ झुन्डिरहेको छ। यता लाउँ भने अब छैन, अनि यहाँ यो यसरी भए पनि लाउनु पर्यो। अनि के साथीहरू, मैले ल्याइरहेको छु तपाईँहरूलाई, ला के झरो यी यस्तो ल्याइरहेको छु साथीहरू, कसरी देखाउँ, कसरी, जसरी भए पनि यसो बुझ्नुहोस्। यो मैले नानीको मोजा झरेछ हौ, मैले यस्तो लाउन थालेको छु हिजो आज, खुब स्किन केयर गर्ने भइरहेछु। अब बुढेसकालमा स्किन केयर गर्नु पर्यो साथीहरू होइन। पहिला त अब उमेरमा गर्नु पाइएन, र अरू केही छैन साथीहरू। यो ल्याइरहेको छु, यो के अरे यसलाई सनस्क्रिन कि के भन्दो रहेछ नि त। अनि अरू अरूले पनि मलाई सुझाव दिनुभयो, मेरो अब आफन्त साथीभाइले, तेरो अनुहार साह्रै नै गएतालको भयो, कालीमाथि झन् काली भइस्, यसो अरू केही लाउनु नसके पनि के अरे सनस्क्रिन किनेर लगा, अलिकति भए पनि राम्रो हुन्छ भनेर चाहिँ सल्लाह सुझाव आयो क्या साथीहरू। अनि अरू त के किनेर लाउने औकात छैन, त्यही भएर यो 350को सनस्क्रिन लिएर लाउन थालेको छु हिजो आज। त्यो पनि कहिले भ्याइन्छ कहिले भ्याइँदैन होइन। यसरी यति यसरी अनुहार धोएर लाउनु पनि भ्याउँदैन भनेपछि कतिसम्म बिजी होला त साथीहरू जिन्दगानीमा, तपाईँहरू आफै बुझ्नुहोस्। अनि कोठामा पस्नु नै भ्याउँदैन, अनि त्यही भएर यो सनस्क्रिन पनि मैले तालामुनि नै ल्याएर यहाँनिर राखिरहेछु होइन। थोरै केही चाहिँ चेन्ज हुँदो रहेछ भन्ने चाहिँ मैले विश्वास गरेँ। पहिला त पुरै लास्टै गएतालकै भएको थियो, यस्तो यस्तोमा नि साथीहरू, यस्तोमा पुरा कालो भइसकेको थियो क्या। मैले एउटा कुरा तपाईँहरूलाई म नढाँटी भन्नुपर्दा मैले ऐना नहेरेको लु 2 वर्ष हुनु लाग्यो होला, भन्दा पनि 2-3 वर्षै भइसक्यो होला। अनि के अरे लागि पर्यो ऐना नहेरेको। अब ऐना अगाडि आइहाल्यो भने यसो हेर्ने हो होइन, नत्र भनेदेखि चाहिँ म ऐना सैना हेर्ने चलन छैन। अब किनभने आफ्नो अनुहार देखेर आफैलाई घिन लाग्ने, त्यो ऐना हेरेर के गर्नु। अनि केही लाउनु पनि लाउँदिनँ थिएँ होइन। अब पहिला उमेरमा त लाउने भइयो, फेयर एन्ड लभली पो अरे के पो अरे, अनि हो त्यस्तोहरू किनेर लाउँथेँ। त्यसले गर्दा पनि अब कहिले लाउने कहिले नलाउने भएर नि अनुहारको गति त्यही हो। अनि साथीहरू अहिले आएर चाहिँ मैले बेइज्जत साथीहरू बेइज्जतै। अनि यो चाहिँ हो पपैयाकै के अरे यो अनुहारलाई के भन्छ हौ, यो अनुहार धुने भनौँ न, अब अनुहार धुने। अनि यो चाहिँ हो क्रिम। अनि यो दुईटा ल्याइरहेछु। अब यसले मेरो अनुहार कहाँसम्म चम्काउँछ भन्ने कुरा तपाईँहरू हेर्दै जानुहोस्। यो चाहिँ वास, हेर्दा पनि थाहा हुन्छ। यो चाहिँ क्रिम। अब साथीहरू टल्किन्छ, अब सेर्पेनी साइली टल्किने भयो। अब साथीहरू थोरै थोरै परिवर्तन आउँदैछ साथीहरू। यो कालो कालोहरू नि अलि जाँदो गइरहेछ। अनि अब घाममा निस्किँदा ओर्दाखेरि चाहिँ नि यो लगाएर निस्किनु अरे साथीहरू। कालीमाथि साथीहरू हेर्नै नहुने भइसकेको थियो। अब आखिरमा कसले पो हेर्नु र हेर्नु छ र हौ, नानी पनि छँदैछ, बिहे पनि गरियो, दुई दुईवटा नानी पनि पाइयो। यो अनुहार उयो गरेर के फाइदा भनेर म चाहिँ त्यो ऐना पनि हेर्दिनँ थिएँ। अनुहार 4-5 दिन एक हप्तासम्म त अनुहारै नदेखिन्थेँ। अनि त अनुहार त साथीहरू बाँकी रहेन। अनि सबैले भन्छन् झन् झन् काली भइछेउ भनेर भन्छन्, के भएको यस्तो भनेर सबैले बिल्ला गरे साले भनेर मैले पनि 200-400को ल्याइयो क्रिम र वास। अनि आजभोलि त कति 10-15 दिन जति भयो साथीहरू मैले पनि स्किन केयर गर्न थालेको। यो कुरा चाहिँ गोप्य राखौँ होला। अनि आज चाहिँ मैले भिडियो पनि बनाएको थिएँ, के भिडियो बनाऊ के बनाऊ भनेर चाहिँ साथीहरू टेन्सन। साथीहरू यो भिडियो बनाउनुको लागि दिनै बनाउनु भन्छु, केही हुँदैन। अब हेर्ने साथीहरू अब काममा जानु आँटेको, अनि अब काममा के को भिडियो बनाउने होइन। अनि त्यही भएर आज चाहिँ मेरो स्किन केयरको बारेमा भिडियो बनाइदिएको। अनि यहाँनिर पुरा फोन चाहिँ यहाँ राखेर जस्तो होस् कालो होस् कि गोरा होस्, छनु नै म यस्तै छु, काली नै छु। तर हिजोआज चाहिँ म स्किन केयर गर्न थालेको छु साथीहरू। अब हेर्दै जानुहोस् स्किन केयरको कमाल। 2-4 महिनामा टल्किनेछु, तर यो यसले कति थाम्छ थाहा छैन। त्यहाँदेखि किन्ने पैसा हुनु छैन, कहाँदेखि किनेर ल्याउने त्यो पनि टेन्सन छ। ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब म थोरै थोरै भिडियो क्लिपहरू राख्छु। अब पछाडि अब यति नै राखौँ भने भिडियो छोटो हुने रहेछ। त्यही भएर मेरो स्किन केयरको कुरो कस्तो लाग्यो साथीहरू? ल साथीहरू अनुहार सनुहार टल्काएर अब चाहिँ लाग्यो कामतिर। अनुहारको सेफ्टीको लागि क्रिम सिरिम पनि दलियो। अनि अहिले चाहिँ यहाँनिर मान्छेले देख्छ भन्ने पनि टेन्सन छ। यहाँ म बारीमा आएँ मेरो कामको लागि, डोको हँसिया बोकेर यहाँनिर जङ्गल सोर्नुपर्ने छ हौ साथीहरू, के गर्नु। ल साथीहरू यो चाहिँ हो फुलतरुलको के अरे के भन्छ त्यसलाई, बारी, फुलतरुल बारी। अनि फुलतरुल बारीमा म यहाँनिर यो हो फुलतरुलको झ्याङ। अनि यहाँ जङ्गल सोर्नु आइरहेको छु। यहाँ तल हेर्नु न साथीहरू, हाम्रो आलु यस्तो भएको छ है। हाम्रो आलु चाहिँ अहिले यहाँसम्म पुगेको छ। मेरो नानीहरू चाहिँ यहाँ पर खेलिरहेछ, बोजूहरूसँग छ। अनि पर खेलेको अवसरमा चाहिँ मैले यहाँनिर कामहरू गर्नुपर्ने हुन्छ हतार पतार। हेर्नु न साथीहरू, भालेहरू मारी खानु बितेर। ल साथीहरू हेर्नु न यहाँनिर सुँगुरको, हाम्रो सुँगुरको पाठा थियो कि अस्तिसम्म, अनि अहिले चाहिँ सबै मान्छेले लगिसकेर एउटा मात्रै बाँकी छ। एउटाको चाहिँ मोज भएछ, एक्लै हेर्नु न बुबु खाँदै बसेको। यस्तो मोजको जिन्दगी भाग्यमा चाहिँ लेखेरै जन्मेको रहेछ यो सुँगुरको पाठाले। हेर्नु त लु।
अरू जम्मै अब आफ्नो आफ्नो घर गइसके। अब यो चाहिँ अन्तिममा रह्यो। अनि यो चाहिँ पुरा सबैको दुध खानु पाएर सुती सुती खाइरहेछ यहाँनिर। मोज मोज छ है, मोज। ल साथीहरू, यो अवस्थामा चाहिँ म अहिले मेरो ड्युटीतिर आइसकेको छु। बेलुकाको घाँस हाल्ने बेला भइसक्यो अनि घाँस पनि छैन। यहाँ खुकुरी पनि लिएर आएको छु। अब रुखमा चढ्नु सक्छु कि सक्दिनँ त्यो पनि थाहा छैन, तैपनि अब सक्छु कि भनेर आँट चाहिँ गरेर आइरहेछु। सक्यो भने झार्दिनँ, सकिनँ भने नदिने। के दिने भन्दाखेरि यहाँ मेरो अप्सन पनि छ क्या फेरि। ल, अप्सनमा यहाँ छ फेरि। के गर्नु साथीहरू, यो चाहिँ हो के अरे इस्कुसको लहरा सबै सुकेर गएको थियो अनि यो ल्याएर हालिदिनु पऱ्यो। अब पराल खान्छ भने यो पनि पराल जस्तै चिज हो, यो पनि खानुपर्ने भन्ने मेरो चाहिँ धारणा हो साथीहरू। खान्छ खाँदैन एकताल थोरै चखाइ हेरौँ त। यहाँ टडाइ हानौँ ल, टडाइ। ल ल, नखाने कुरो हुन्छ त साथीहरू? ए, खाने रहेछ, खाने रहेछ, खाने रहेछ। लु, अब चाहिँ म रुखतिर यसो एकचोटि उ गर्नु जानु पर्यो भन्यो भने यही हालिदिने सक्को। बाख्राको लागि यहाँ थोरै छ हरियो घाँस। ल साथीहरू, घाँस चाहिँ यही हो है हजुर। अब सकिन्छ सकिँदैन, फेरि धेरै पो रहेछ घाँस पनि, यहाँ देखाइदिउँ न। यहाँ अब यति धेरै घाँस, यो चाहिँ सक्छु कि भनेर आँट गरेर आइरहेछु। सक्ने हो होइन, अब हेर्नुपर्छ। है साथीहरू, घाँस चाहिँ यति भयो मेरो, योभन्दा काट्नु सकिएन। ल, एउटै हातले उकाल्ने खालको घाँस छ फेरि। छैन त। बाख्रालाई चाहिँ पुग्छ जे भए पनि। मेरो घाँस देखेर मान्छे ढल्ला, त्यही भएर अलिक छिटो लगेर हाल्नुपर्ने हुन्छ। ल,